हामीले मण्डली इतिहासमा हेर्छौँ भनेदेखि यो रोमीको पुस्तकले चाहिँ धेरै ठुलो काम गरेको छ। एकजना मिसनरी हुनुहुन्थ्यो, उहाँ चाहिँ इङ्ल्यान्डबाट यो 18औं शताब्दीको कुरा, 1700 कति समयमा उहाँ चाहिँ त्यतिखेर यो अमेरिकामा बस्नेहरूलाई इन्डियन भनेर भन्थ्यो, किनभने कोलम्बसले वास्तवमा अमेरिका छ भन्ने कुरा थाहा थिएन उसलाई। उसले चाहिँ इन्डिया जाने भनेर अर्को रुटबाट जाँदाखेरि अमेरिका पत्ता लगाएको हो, होइन। अनि यहाँको मान्छेहरूलाई इन्डियन भनेर भन्छ, होइन। अहिले पनि नेटिभ अमेरिकनहरूलाई इन्डियन अमेरिकन भनेर भन्छ, के भन्छ, अमेरिकन इन्डियन्स, होइन। अनि उनीहरूले चाहिँ त्यो मिसनरी चाहिँ इङ्ल्यान्डबाट अमेरिका आएको, अनि ऊ चाहिँ मिसनरी प्रभुको दास, होइन। उसले खालि प्रभुको सेवक मात्र, खालि विश्वासी मात्र, पास्टर मात्रै, प्रचारक मात्र होइन, तर आफ्नो एकदमै विकसित देश छोडेर त्यतिखेर अमेरिका एकदमै नयाँ नयाँ ठाउँ थियो, होइन, त्यहाँ आएको। अनि आएर फर्किसकेपछि अथवा आउने क्रममा उसको भित्र मनमा उसलाई के लागेको थियो भनेदेखि, ओहो, म यहाँ यो इन्डियनहरूलाई सुसमाचार सुनाउने भनेर त आएँ, तर वास्तवमा मेरो विश्वासै ठिक छैन, म आफै नै उद्धार पाएको छ कि छैन भन्ने उसलाई चाहिँ के थियो, शङ्का, एकदमै शङ्का लागिरहेको थियो। नि उसले एउटा उसको जर्नल भन्ने छ एउटा, होइन, त्यो लेख्छ नि, के भन्छ नेपालीमा जर्नललाई, दैनिकी लेख्ने भन्छ कि के भन्छ, होइन। त्यसमा चाहिँ उसले लेखेको छ, म चाहिँ इन्डियनहरूलाई सुसमाचार सुनाउन गएको, उनीहरूलाई जीवन दिन गएको, तर मलाई चाहिँ कसले बचाउने, म आफै पो बाँच्नु पर्नेछ भनेर उसले चाहिँ लेखेको थियो, होइन। अनि त्यसको केही समयपछि ऊ चाहिँ एल्डर्स गेट भन्ने एउटा ठाउँ छ इङ्ल्यान्डमा, त्यहाँ गइराखेको थियो नि एकजना मान्छेले चाहिँ यो रोमीको पत्रको एउटा कमेन्टरी, मार्टिन लुथर भन्नेले लेखेको कमेन्टरी, होइन, प्रिफेस भनेर भन्छ, त्यो कमेन्टरी लेख्नुभन्दा अगाडि प्रिफेस लेख्छ नि, यसको बारेमा परिचय जस्तो, त्यो पढिराखेको मात्रै थियो, प्रचार गरेको पनि होइन। त्यो पढिराख्दाखेरि अचानक उसले त्यहाँ गएर सुन्दाखेरि चाहिँ उसले के लेखेको छ भनेदेखि, मेरो मन चाहिँ अचानक एउटा के छ एकदमै तातो भएर आयो, स्ट्रेन्जली वार्म भनेर भनेको छ क्या उसले, एकदम तातो भएर। त्यतिखेर परमेश्वरले चाहिँ मलाई के गरिदिनु भयो, विश्वास दिनुभयो र मलाई थाहा भयो कि 100% नै म प्रभुमा विश्वास गर्छु र उहाँले नै मलाई उद्धार दिनुभएको हो भनेर चाहिँ के छ उसले आफ्नो अर्को जर्नलमा चाहिँ उसले लेखेको छ। अनि त्यो व्यक्तिको नाम चाहिँ जन वेस्ले हो। अनि त्यो घटनापछि सारा इङ्ल्यान्डभरि चाहिँ के छ ठुलो रिभाइभल, ठुलो जागृति आएको थियो। अनि जति पनि मेथोडिस्ट चर्चहरू तपाईँले अमेरिकामा देख्नुहुन्छ, इङ्ल्यान्डमा देख्नुहुन्छ, त्यो सबैको सुरुवात गर्ने चाहिँ त्यो व्यक्ति थियो। एउटा चाहिँ अमेरिकामा पनि मेन लाइन चर्च भनेर भन्छ, अहिले ठुल्ठुलो मण्डलीहरूमध्ये एउटा अहिले उनीहरूलाई गनिन्छ, होइन, संसारमा एउटा सबभन्दा बढी विश्वासी भएको चर्चहरूमध्येको एउटा पर्छ। अनि भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जन वेस्ले भन्ने व्यक्तिले के छ यो रोमीको पुस्तक पढेको कारणले गर्दाखेरि उसमा चाहिँ जागृति आयो। अनि त्यो लेख्ने मार्टिन लुथर पनि कस्तो थियो भने ऊ चाहिँ एउटा मङ्क थियो, भनेको मतलब क्याथोलिक चर्चमा एउटा फादर जस्तो, होइन। तर उसको एउटा समस्या के थियो भनेदेखि उसले जहिले पनि ओहो मेरो विश्वास त पुगेन भनेर जस्तो लाग्छ, उसले आफूले आफूलाई एकदमै अनुशासनमा राख्न खोज्ने, कहिले पिट्ने जस्तो, कहिले एकदमै नखाइकन बस्ने जस्तो, अनि भित्र मनमा सधैँ एक किसिमको चाहिँ ओहो मेरो विश्वास भएन, आज के पुगेन, भोलि के पुगेन भन्ने मात्रै उसको मनमा चाहिँ के छ आइराख्ने। सधैँ एउटा मण्डलीमा एउटा एकदमै मङ्क जस्तो भएर बसिरहेको छ, एउटा अरूलाई सिकाउने मान्छे जस्तो भइरहेछ, तर भित्र मनमा चाहिँ उसलाई आफ्नो जीवनदेखि आफूले केही नपुगेको जस्तो छ। उसले के एकदमै भित्र उसमा छटपटी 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 छ, होइन। प्रभुमा ऊ एकदमै नजिक छ तर पनि छटपटी छ, मैले के गर्न पुगेको छैन भन्ने उसको मनमा सधैँ लागिरहेको छ। अनि त्यो व्यक्तिले पनि यो रोमीको पुस्तक पढ्दाखेरि तर धर्मी जन चाहिँ विश्वासबाट जिउँछ भन्ने खास हबकुकमा छ, पुरानो करारमा पनि छ त्यो, होइन। अनि यहाँ पावलले लेखेको त्यो पढेपछि चाहिँ उसले चाहिँ एकदमै ठुलो के छ आश्वासन पाएको थियो र त्यसपछि उसको जीवन परिवर्तन भएर अहिले जति पनि प्रोटेस्टेन्ट चर्चहरू छ नि त्यो चाहिँ मार्टिन लुथर भन्ने व्यक्तिले गर्दाखेरि निस्केको। अब हामीले उद्धार पाउनको लागि चाहिँ वास्तवमा धेरै धर्मकर्म गर्नु नपर्ने रहेछ, आफूले आफूलाई एकदमै शास्ति दिने, यो गर्नुपर्ने, होइन, त्यो गर्नुपर्ने, त्यहाँ जानुपर्ने, यस्तो दिनुपर्ने भन्ने केही पनि होइन रहेछ। हामीले खालि प्रभु येशू ख्रीष्टमा विश्वास गरे पुग्ने रहेछ भन्ने कुरा चाहिँ उसले पत्ता लगाएको पनि के छ यो रोमीको पुस्तक पढेर।
त्यति मात्र होइन, तपाईँ थुप्रै मान्छेहरूको लिस्ट छ जसले चाहिँ यो रोमीको पुस्तकलाई पढेर बुझेर आफ्नो जीवनमा लागू गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा ठुलो जागृति आएको र त्यो जागृति उनीहरूको जीवन उनीहरूको मण्डलीमा मात्र सीमित नभएर के छ, संसारभरि फिजाउन सकेको चाहिँ भएको छ। होइन, जन बन्यान भन्ने तपाईँको नाम सायद त्यो पिलग्रिम प्रोग्रेस भन्ने किताब लेख्ने व्यक्ति छ, उसको जीवन पनि यो रोमीको पुस्तक पढेर चाहिँ के छ, प्रभावित भएको छ। थुप्रै यो पढेर पुस्तक पढेर के पनि नहुनेहरू पनि छ। म त बुझ्दै बुझ्दिनँ यो के लेखे के लेखे पावलले भन्नेहरू पनि थुप्रै नै छ। नपरौँ होइन, अब हामी त्यसमा पर्न सक्छौँ। तर भन्नु खोजेको मतलब के छ भनेदेखि यो किताबमा हामी अब जाँदै गर्दाखेरि तपाईँले पनि एउटा हामीले प्रार्थना गरौँ। आज हाम्रो पास्टर प्रेमपालज्यूले भन्नुभएको जस्तै होइन, प्रभु सायद मसँग बोल्नुहुन्छ होला। मेरो विचारमा त्यो एउटा चाहिँ धेरै ठुलो कुरा हो। परमेश्वरले कसलाई कुन बेला कसरी परिवर्तन गर्नुहुन्छ भन्ने कुरालाई पनि थाहा हुँदैन। त्यो जन वेस्ले मेथोडिस्ट चर्चको संस्थापक परिवर्तन हुँदाखेरि खालि पढेको, प्रचार गरे पनि होइन। मार्टिन लुथरले नि कति सय वर्ष अगाडि लेखेको होइन, झन्डै झन्डै 150 वर्ष अगाडि लेखेको कुरा ल म आज तपाईँहरू पढिदिन्छु भनेर पढ्दै थियो, बाइबल पनि होइन, उसले लेखेको एउटा चाहिँ के छ किताबको एउटा खण्ड पढ्दाखेरि एउटा मान्छेलाई परमेश्वरले छोएर उसको जीवन परिवर्तन गरेर उसको जीवन मात्र होइन, एउटा देश मात्र होइन, वास्तवमा सारा संसारमा एउटा रिभाइभल, एउटा जागृति ल्याउनमा चाहिँ के गरेको थियो, सहायता गरेको थियो। त्यस कारणले गर्दाखेरि यो पत्रलाई हामी पढ्नेछौँ, हेर्नेछौँ, यो खण्डबाट बुझ्ने कोसिस गर्नेछौँ। र यो अलिकति गाह्रो चाहिँ गाह्रो छ होइन। रोमीको पुस्तक चाहिँ अङ्ग्रेजीमा डक्ट्रिनल 1 अध्यायदेखि 7 अध्यायसम्म चाहिँ विशेष गरेर सिद्धान्तका कुराहरू छ। 8 अध्यायदेखि अलिकति व्यवहारिक कुराहरू आउँछ होइन। हामी विश्वासीहरूले अलिकति सिद्धान्तको बारेमा पनि थाहा पाउनुपर्छ। अनि धेरैजसो हामीले चाहिँ एउटा झुटो शिक्षाको शिकार हुने कारण चाहिँ किन भनेदेखि हामीलाई हाम्रो शिक्षा, हाम्रो सिद्धान्त थाहा हुँदैन। जब हामीलाई हाम्रो सिद्धान्त थाहा हुँदैन भने सजिलैसँग हामी चाहिँ के हुन्छौँ, झुटो शिक्षामा चाहिँ पर्छ। अनि सिद्धान्तको बारेमा कुरा गर्दाखेरि कुनै पनि सिद्धान्त हो कि होइन भनेर थाहा पाउने कसरी भन्दाखेरि चाहिँ तीनवटा क्राइटेरिया छ। ठिक सिद्धान्त हो कि होइन भन्ने कुरा जेनरली, अब सबैमा त नगरौँ होइन, जेनरली साधारण रूपमा हामीले यो सिद्धान्त ठिक हो कि होइन भनेर जाँच्नको लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ कि छैन यो विषय भन्ने कुरा हामीले पहिलो क्राइटेरिया चाहिँ के छ त्यो कुरा आउँदछ भनेदेखि प्रभु येशू ख्रीष्टले सिकाइसक्नु भएको छ भनेदेखि अनि दोस्रो कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको दासहरूले विशेष गरेर प्रेरितहरूले सिकाएको छ कि छैन, त्यो कुरालाई व्याख्या गरेको छ कि छैन भन्ने कुरा चाहिँ आउँछ। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको र त्यसपछि चाहिँ के छ उहाँको दासहरूले पनि सिकाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ आउँदछ। जस्तै अब तेस्रो जानुभन्दा अगाडि एउटा उदाहरण के दिन चाहन्छु भनेदेखि प्रभु येशूले सिकाउनु भएको कुरा चाहिँ के छ, प्रभु भोजको कुरा सिकाउनु भएको छ र उहाँको चेलाहरूले पनि के गर्नुभएको छ, सिकाउनु भएको छ होइन। र यो मण्डलीसम्म अहिले प्र्याक्टिस गर्दै आएको छ। र अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि तेस्रो क्राइटेरिया चाहिँ पहिलो शताब्दीको मण्डलीले त्यसलाई व्यवहारमा ल्याएको छ कि छैन भन्ने कुरा चाहिँ यो तीनवटा कुराले चाहिँ हामी हेर्न सक्छौँ। प्रभु येशू ख्रीष्ट, उहाँका चेलाहरू प्रेरितहरूले र पहिलो शताब्दीको मण्डलीले, 100 वर्षको मण्डलीले चाहिँ हामीलाई के छ त्यसमा उनीहरूले व्यवहारमा ल्याएको छ कि छैन भन्ने कुरामा चाहिँ आउँछ। अनि एउटा अब जस्तै के कुरा सिद्धान्त रूपमा हामीले लिनु पर्दैन भनेर भन्दाखेरि लिनु नपर्ने सिद्धान्तमा चाहिँ एकजना मान्छेले के भनेको थियो भनेदेखि जस्तै खुट्टा धुने, प्रभु येशू ख्रीष्टले के गर्नुभयो, चेलाहरूको खुट्टा धुनुभयो। अनि उहाँले खुट्टा धुनुभयो होइन। अब पहिलो शताब्दीको मण्डली गर्नु त गर्नु त चेलाहरूले कसैले पनि सिकाएको छैन त्यो होइन, गर्नुपर्छ भनेर। त्यस कारण सायद त्यो खुट्टा धुने, चेलाहरूको खुट्टा धुने एउटा सिद्धान्त एउटा त्यो सिद्धान्तको रूपमा हामी लिन सक्दैनौँ। किनभनेदेखि त्यो एउटा चाहिँ अब पहिलो शताब्दीको मा प्रभु येशू ख्रीष्टले गर्नुभयो र सायद मण्डलीहरूले कतिपटक एकअर्काले गर्नु भनेर गर्यो होला, तर चेलाहरूले चाहिँ त्यसलाई के गरेको छैन, सिकाएको छैन। त्यसलाई एउटा नसिकाउने गर्दाखेरि त्यो चाहिँ सिद्धान्त होइन।
अब जे कुरो सिद्धान्त हुन्छ गर्नै नहुने भन्ने कुरा होइन, कतिजनाले गर्नु त गर्छ, तर त्यो हाम्रो निम्ति मुख्य सिद्धान्त चाहिँ भएन भन्नु खोजियो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट स्वयंले सिकाउनु भएको कुरा अनि त्यो उहाँले सिकाएर उहाँको चेलाहरूले सिकाउनु भएको कुरा र अनि यो मण्डली पहिलो शताब्दीको मण्डलीले चाहिँ अभ्यास गरेको कुरा, यो तिनवटाबाट चाहिँ हामीले चाहिँ सिद्धान्त बुझ्न सक्छौँ। अनि अब सिद्धान्त भन्दाखेरि पनि अलिकति यो रोमीको पुस्तक हामीले बुझ्नु पर्दाखेरि, परिचयात्मक रूपले बुझ्नु पर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भनेदेखि पावल चाहिँ एउटा प्रभुको दास हो होइन, र यो रोमीको मण्डली उसलाई चाहिँ भित्र मनमादेखि चाहिँ रोमीको मण्डलीमा चाहिँ जान मन लागेको छ, रोममा जान मन लागेको छ। र पावलले लेखेको अरू सबै पत्रहरू चाहिँ के छ, उसले आफैले स्थापना गरेको मण्डलीहरूलाई लेखेको, तर यो रोममा भएको मण्डली चाहिँ पावलले स्थापना गरे होइन। अनि आफूले स्थापना नगरेको मण्डलीलाई चाहिँ पावलले के गरिरहेछ, चिठी लेखिरहेछ। अनि चिठी लेख्दाखेरि अब अनि यहाँ उसले यो आजको खण्ड एक अध्याय 1 पददेखि 7 पदमा चाहिँ उसले म को हुँ, ख्रीष्टमा म को हुँ भन्ने कुराले उसले चाहिँ लेखेको छ। त्योबाट हामीले बुझ्न सक्ने कुरा चाहिँ पावलले रोमीहरूलाई आफ्नो परिचय 1 पददेखि 7 पदमा ख्रीष्टमा म को हुँ भनेर भन्दाखेरि अनि त्योबाट हामीले चाहिँ ख्रीष्टमा हामी को हौँ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ होइन। हाम्रो परिचय ख्रीष्टमा चाहिँ के हुन्छ, के हो त हामी भनेर हामी चाहिँ बुझ्न सक्छौँ। त्यसकारण तपाईँहरूले कहिले आफूले नचिनेको मान्छेले चिठी लेख्नु भएको छ होइन? आफूले नचिनेको मान्छेले चिठी लेख्न चाहिँ अलिकति गाह्रो हुन्छ। के भनेर लेख्ने, कसरी लेख्ने होइन भनेर भन्दाखेरि अनि म कसरी परिचय दिने भन्ने कुराहरू पनि एउटा के छ, एकदमै गाह्रो हुन्छ। तर यहाँनिर पावलले चाहिँ आफ्नो एउटा एकदमै सिस्टमेटिक के छ, परिचय दिएको छ। र उसले के भनेको छ भनेदेखि 1 पदमा, म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। यो एक पदमा धेरै कुराहरू छ र त्यो अलिक भित्र जानुभन्दा अगाडि यो चाहिँ एउटा चिठी भनेर भनिन्छ होइन। चिठी भनेर भन्दाखेरि त्यतिखेरको चलन र अहिलेको चलनमा अलिकति परिवर्तन आएको छ चिठी लेख्ने चलनमा। आजभोलि चिठी लेख्दाखेरि चाहिँ के गर्छ मान्छेले, आफ्नो नाउँ चाहिँ लास्टमा लेख्छ होइन। त्यतिखेर चाहिँ सबभन्दा सुरुमा नै आफ्नो नाम लेख्ने चलन थियो कि म पावल होइन। यो चाहिँ एक प्रकारले टेलिफोन गरे जस्तो। आजभोलि टेलिफोन गर्न साथ यहाँ अमेरिकामा चाहिँ यहाँको मान्छेहरूले फोन गर्दाखेरि चाहिँ के छ, फोन गरेर चाहिँ hello this is this speaking भनेर भन्छ। सुरुमै म यो बोलेको भनेर भन्छ, त्यसपछि यसलाई भेट्न सकिन्छ भनेर भन्छ। तर हाम्रो नेपालीहरूले फोन गर्दाखेरि चाहिँ पुरानो चिठीकै स्टाइलमा छ होइन, चिन्नुभयो भनेर भन्छ होइन, अनि कहाँ पर्यो भनेर होइन, एक प्रकारले छुट्टै किसिमले सोध्छ। तर फोन गर्दाखेरि पनि हामीले अलिकति सिक्नुपर्ने जस्तो लाग्छ क्या हामी नेपालीहरूले। कहिले पनि तपाईँले कसैले फोन गर्नुभएको छ भनेदेखि चिन्नुभयो भनेर भन्नु हुँदैन होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँले आफूले आफूलाई एक प्रकारले केही भनेको जस्तो हो। अनि हामीले गर्नुपर्ने भन्दाखेरि चाहिँ म यो बोलेको भनेर हाम्रो परिचय सुरुमै दिनुपर्छ कि वास्तवमा चाहिँ होइन। अनि त्यो चाहिँ एउटा के भन्छ, एउटा नम्रता जस्तो भनौँ न। मान्छेलाई अलिकति कहिले कहाँ कस्तो के के गरिरहेको हुन्छ ठ्याक्क भन्दाखेरि यहाँको मान्छे चाहिँ रिसाउँछ, चिन्नुभयो भन्दा मैले चिनिनँ भने सिधै भनिदिन्छ अनि चिने पनि। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अब आफ्नो साथी मिल्ने को को भएर होला होइन, हामीले चाहिँ चिन्नुभयो भन्छ, ल गेस गर्नुहोस् भन्छ, ल तपाईँले भनेको मिलेन यो भनेर भने के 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 भनेर पछि फोन गर्दा गर्दा रिसाएर झगडा हुनसक्छ चिनेन भनेर। तर यो बाटो चाहिँ के छ भनेदेखि उसले त्यतिखेर त्यस्तो कन्फ्युजन नभएको होस् होइन भनेर उनीहरूको स्टाइल राम्रो लाग्छ। सुरुमा चिठी लेख्दाखेरि पनि के छ, म पावल भनेपछि गरिन। अब यहाँ आजभोलिको चलन लास्टमा पल्टाउनुपर्छ, कसले चिठी लेख्यो भने भन्दाखेरि होइन, लास्टमा सही गरेर उसको नाम लेखा हुन्छ। अनि उसले चाहिँ आफ्नो नाम पहिल्यै लेख्छ र अनि उसले के भन्छ भनेदेखि म येशू ख्रीष्टको दास भनेर चाहिँ पावलले लेखेको छ। वास्तवमा पावल को हो भनेर हामीले हेर्ने हो भनेदेखि चाहिँ तपाईँले यो पहिलो कोरिन्थी 11 अध्यायमा, मैले यहाँ भर्खरै यो पद पढौँ कि नपढौँ भन्ने विचार गरिरहेको थिएँ, तर पढ्न मन लाग्यो होइन। पावलले अर्को एक ठाउँमा आफ्नो परिचय दिएको छ। त्यतिखेर चाहिँ यो कोरिन्थीको मण्डलीहरूलाई उसले परिचय दिएको। पावलले यो रोमीको पत्र लेख्दाखेरि कोरिन्थीमा थियो होइन।
तर कोरिन्थी भन्ने चाहिँ यस्तो ठाउँ हो, यस्तो मण्डली हो कोरिन्थीको विश्वासीहरू, जहाँको विश्वासीहरूले पावललाई एकदमै मन पराउँदैनथे। ए पावल हो, यो पावल मलाई त मन पर्दैन, कस्तो ठुलो मान्छे भन्छ आफैलाई होइन भनेर पावल, म त पावलको कुरा सुन्दिनँ भने अपोलोस भन्ने मान्छेको कुरा सुन्ने छ कोही। त्यहाँ एकदमै विभाजन छ त्यो चर्चमा चाहिँ होइन। तर त्यस एकचोटि गएपछि दोस्रोचोटि फेरि जाने भनेर पावलले भनेको थियो। पावल सायद गएन होला त्यो कोरिन्थीमा फेरि। अनि उसलाई चाहिँ भित्रदेखि यो मान्छेहरूले त मलाई एकदमै बुझ्दै बुझेन, यो मान्छेहरूले त मलाई एकदमै नबुझेको कारणले गर्दाखेरि के के भन्छ भनेर उसले चाहिँ यहाँनिर आफ्नो परिचय एक ठाउँ 11 अध्यायको तपाईँले हेर्नुभयो भनेदेखि 21 पददेखि उसले चाहिँ आफ्नो त्यो कोरिन्थीलाई लेखेको दोस्रो पत्रमा चाहिँ लेखेको छ। दोस्रो कोरिन्थी 11 अध्यायमा उसले के लेखेको छ यहाँ हेर्नुभयो भनेदेखि 21 पददेखि तल, तर कसैले कुनै कुरामा घमण्ड गर्छ भने म पनि ती कुराहरूमा घमण्ड गर्छु। हो, म मूर्ख झैँ बोल्दैछु। के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवक? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोरा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ होइन। यहुदीहरूका हातबाट एक कम 40 गरी कोर्रा खाएँ, 3 पल्ट मलाई लौरौले पिटे, एकपल्ट ढुङ्गाले हाने, म चढेको जहाज ध्वस्त भयो, एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु भनेर उसले त्यहाँ हेऱ्यो। उसले थुप्रै कुराहरू एउटा चाहिँ उसले गरेको छ। तर लास्टमा उसले चाहिँ के छ भनेदेखि मेरो यो कुराहरू चाहिँ मेरो क्रेडेन्सियल छ भन्ने कुरा चाहिँ उसले चाहिँ भन्दछ। अर्को ठाउँमा हेर्ने हो भने म चाहिँ के छ हिब्रूहरूको हिब्रू हुँ, गमलिएलको सँग मैले पढेको हुँ होइन, यस्तो गरेर उसलाई चाहिँ थुप्रो उसको चाहिँ क्रेडेन्सियलहरू छ। त्यसको साथसाथै पावल चाहिँ फरिसीहरूको त्यस्तो समूहको मान्छे हो जो चाहिँ स्यानहेड्रिन भनेर भन्छ, एक प्रकारको सभा जस्तै, त्यसमा 70 जनाको सदस्य हुन्छ। त्यो 70 जना मध्येको एकजना फरिसी चाहिँ के हो? पावल हो। त्यो समयमा पावल चाहिँ एउटा एकदमै आदरणीय व्यक्ति, एउटा ठुलो व्यक्ति थियो फरिसीहरूको बिचमा होइन। ऊ चाहिँ एउटा के छ भनेदेखि सबै मान्छेले चिन्ने, उनीहरूको देशमा यसो भन्ने हो भनेदेखि उसलाई नचिन्ने सायदै मान्छे को हुन्थ्यो होला। तर जब प्रभु येशू ख्रीष्टलाई उसले विश्वास गरेको छ भनेदेखि उसमा चाहिँ ठुलो परिवर्तन भएको छ, उसको सबै टाइटल चेन्ज भएको छ। र उसले आफूलाई दिँदाखेरि के भन्छ, येशू ख्रीष्टको दास भनेर भनेको छ। येशू ख्रीष्टको दास भनेर भन्दाखेरि वास्तवमा उनीहरूले चलाएको, पावलले चलाएको शब्द चाहिँ डुलोस भन्ने छ, त्यो भनेको चाहिँ स्लेभ। अनि त्यतिखेरको समयमा जब कसैले यो दास भन्ने शब्द चलाउँछ भन्दाखेरि, अहिले त हामीलाई दास सेवक भन्दाखेरि जसले पनि चलाउँछ होइन, यो ठुल्ठुलो मान्छेहरूले पनि चलाउँछ यो सेवक भन्ने शब्द। हामीलाई खासै दास भन्दाखेरि म पनि हुँ ऊ पनि हो भन्दा केही पनि फरक पर्दैन। पावलको समयमा रोमी साम्राज्यमा 60 लाख स्लेभहरू थियो, 6 मिलियन, 60 लाख दासहरू थियो। अनि त्यो दासहरू भनेको चाहिँ कस्तो हुन्थ्यो भनेदेखि त्यो चाहिँ एउटा प्रपर्टी जस्तो, उनीहरूलाई चाहिँ एउटा व्यक्ति जसरी हेर्दैन। यदि कोही मानिस दास हो भनेदेखि त्यो चाहिँ एउटा मानिस होइन, त्यो एउटा चाहिँ सामान जस्तो, कसै मान्छेको चाहिँ निजी सम्पत्ति हो। उसलाई जति पिटे पनि काम लाग्दैन, उसलाई पिट्दा पिट्दा मारे पनि कानुन लाग्दैन होइन। ऊ चाहिँ एउटा के छ, जनावर जस्तो मात्रै, उसलाई पिटेर खान नदिए पनि हुन्छ, उसको तिम्रो मालिक को हो भनेर उसलाई चाहिँ सोचिन्छ। अनि त्यति 60 लाख दासहरू, हरेक ठुल्ठुलो घरमा दासहरू दुई चारजना दुई चारजना भएको ठाउँमा उसले आफ्नो परिचय के भनेर दिएको छ, म ठुलो भनेर दिएको छैन, म चाहिँ एउटा के हो, दास भनेर चाहिँ दिएको छ। ल, उसले पावल भन्दाखेरि त्यसको बारेमा पनि अलिकति हामीले बुझ्नुपर्छ जस्तो लाग्यो। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि उसको नाउँ खासमा सावल थियो होइन, तर सावलबाट कसरी पावल भयो भन्ने कुरा त्यति क्लियर चाहिँ दिएको छैन बाइबलमा होइन। प्रेरितमा तपाईँ पढ्दै गयो जानुभयो भनेदेखि सुरुमा ऊ सावल थियो, पछि अचानक पावल पावल भनेर चाहिँ भइरहेछ। यसमा हामीले बुझ्नुपर्ने शब्द के छ भनेदेखि सावलको खास नाउँ, उसलाई ऊ चाहिँ ग्रिक नाउँ चाहिँ पावल हो। सुरुदेखि नै उसको नाउँ दुईटा नाउँ थियो होइन। ग्रिक भाषामा चाहिँ उसलाई चाहिँ के भन्छ, उसको नाउँ चाहिँ पावल हो, तर हिब्रू भाषामा चाहिँ सावल हो। सावल भनेको चाहिँ हिब्रू नाउँ, पावल भनेको चाहिँ ग्रिक नाउँ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि अब म हिब्रू हुँ भनेर उसले चिनाएको छैन, एउटा अन्य जातिले बुझ्ने नाम चाहिँ उसले चलाएको छ।
अनि पावलको अर्थ तपाईँले हेर्नुभयो भनेदेखि पावलको अर्थ खासमा चाहिँ नेपालीमा फुच्चे भन्छ नि, त्यो पावल भनेको चाहिँ फुच्चे हो, होइन। अनि उसको नाउँ अनुसार चाहिँ कतिजना मान्छेले के गेस गरेको थियो भनेदेखि सायद पावल त्यति धेरै अग्लो पनि थिएन, होइन, एकदम सानो मान्छे थियो होला, होइन, त्यति राम्रो मान्छे पनि थिएन होला भनेर चाहिँ भन्छ। त्यो कमेन्ट्रीहरूमा हेर्नुभयो भनेदेखि पावल चाहिँ एक प्रकारले एकदमै 5 फिटभन्दा पनि कम उचाइ भएको, होइन, मभन्दा पनि होचो जस्तो लाग्यो। त्यसपछि अनि उसको नाक पनि अलिकति नमिल्ने जस्तो भनेर यहाँ कोरिन्थीहरूले उसलाई एकदम हेप्थ्यो नि, कोरिन्थीको विश्वासीहरूले, यस्तो पावल यस्तो रूपै हेर नि त्यसको यस्तो पनि वचन सुन्छ भनेर। लेख्न चाहिँ सिपालु पावल, बोल्न पनि त्यति साह्रो राम्रो छैन उसले बोलेको पनि। अपोलोस भन्ने व्यक्ति चाहिँ पावलभन्दा धेरै राम्रोसँग प्रचार गर्न सक्ने के, फेरि पावलले प्रचार गरे पनि त्यति राम्रो छैन, होइन। त्यसमा उसको नामै पावल, नामै फुच्चे, पावलको अर्थ यसो भन्नु पावल है भनेको ए फुच्चे हो तिम्रो भने जस्तो, होइन। त्यो नामै चाहिँ एक प्रकारले होचो, सानो, नम्र भन्ने अर्थ लाग्ने नाम चाहिँ उसले चाहिँ प्रयोग गरे। त्यसकारण म सावल हुँ भन्न साथ सावलको चाहिँ के छ, एक प्रकारले बिन्यामिन कुलको पहिलो राजा, इजरायल देशको पहिलो राजा चाहिँ को हो भन्दाखेरि सावल हो, होइन। अनि त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यसकारण अब यहाँनिर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नासाथ पावलको चाहिँ के छ, परिवर्तन भएको छ। उसको आइडेन्टिटी, उसले चाहिँ सावलबाट ऊ पावल भएको छ र अब एउटा ठुलो मान्छेबाट आफूलाई चाहिँ के भनेर भनेको छ, ख्रीष्टको दास भनेर भनेको छ। अनि प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको। अनि अलग गरिएको भनेर भन्दाखेरि चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि कतिपटक सेपरेटेड फर क्राइस्ट, होइन, separate for the good news of the gospel, good news of Jesus Christ, होइन, गुड न्युज र गस्पल भने एउटै हो। तपाईँ र म छुट्याइएको भनेको कुरा चाहिँ कतिपटक हामीले बुझिरहेका हुँदैनौँ। अब यसमा एउटा उदाहरण चाहिँ कसरी दिन सकिन्छ भने विवाहबाट दिन सकिन्छ, होइन। जब कसैको विवाह हुन्छ भनेर भनेदेखि चाहिँ विवाह भइसकेपछि त्यो श्रीमान श्रीमती चाहिँ के छ भने एकअर्काको लागि छुट्याइएको। अब उसले के भन्न सक्दैन भनेदेखि विवाह हुनुभन्दा अगाडि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भनेदेखि यसो चेन्ज गर्न मिल्न सक्छ, होइन। बिहा भएको छैन, हेरे हो मलाई मन परेन ल छोडिदिएँ मैले भन्नेहरू पनि थुप्रै हुन्छ। तर विवाह भइसकेपछि अब फेरि अर्को एकचोटि म हेर्छु नि त भनेर जाने चाहिँ चान्स नै पाउँदैन, होइन। सिद्धियो, अब त्यो ढोका चाहिँ के हुन्छ, बन्द हुन्छ। तपाईँको निम्ति के छ अब छुट्याइएको, होइन, तपाईँ चाहिँ त्यो कुराको निम्ति छुट्याइएको। हुन त फारिसी भन्ने शब्द पनि एक प्रकारले छुट्याइएको, अलग गरिएको। फारिसीको अर्थ पनि के हो, छुट्याइएको। भन्नु खोजेको मतलब फरिसी, हरेक फरिसीहरूले आफूलाई चाहिँ हामी अन्य जाति, अन्य जाति, उनीहरू त्यसकारण त अन्य जाति भन्छन्, जेन्टाइल भनेको अन्य जाति, होइन। हामी चाहिँ के हौँ, फरक हौँ, हामी चाहिँ अलग गरिएकाहरू हौँ, हामी अरू जस्तो छैनौँ भनेर चाहिँ उसले चाहिँ के गर्छ, उनीहरूले चाहिँ त्यसो भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पावलले पनि आफूलाई के छ, अलग गरिएको भनेको चाहिँ, तर के को लागि अलग गरिएको, सुसमाचारको लागि अलग गरिएको। भन्नेको मतलब जसरी एउटा विवाह भइसकेको श्रीमान श्रीमतीले चाहिँ अरू केटा अथवा केटीसँग जाने अप्सन बन्द भएको जस्तै पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अब म चाहिँ के छ, सुसमाचारको निम्ति अलग गरिएको हो, मैले अर्को काम अर्को कुराको लागि चाहिँ म गर्न सक्दिनँ। पावलले चाहिँ के छ भनेदेखि आफैलाई जब प्रभु येशू ख्रीष्ट पायो भनेदेखि उसले चाहिँ एउटा धेरै ठुलो चाहिँ के छ, बलिदान गरेको छ। हरेक व्यक्ति जसले प्रभु येशू ख्रीष्टसँग उसको जम्का भेट हुन्छ भनेदेखि उसमा चाहिँ परिवर्तन आउनुपर्छ। हाम्रो आजभोलिको समयमा हामीले प्रभु येशू ख्रीष्टलाई पायौँ भनेदेखि चाहिँ कस्तो मनमा आउँछ भनेदेखि हामीले आशिष पाउँछौँ, हाम्रो रोगहरू निको हुन्छ, हामी चाहिँ जे काममा पनि सफल हुन्छ, त्योसँग त्यसको आशामा आइराखेको हुन्छौँ, हामीहरूको आशा भनौँ न। तर हामीले बाइबलमा हेर्छौँ भनेदेखि बाइबलका ठुला ठुला परमेश्वरका सेवकहरूले हरेक व्यक्तिले चाहिँ के छ भनेदेखि जब उनीहरूले परमेश्वरलाई पाएको छ भनेदेखि उनीहरूले संसारिक ठुलो कुरालाई त्यागेर परमेश्वरको निम्ति चाहिँ के छ, एकदमै सानो कुरालाई चाहिँ अँगालेको छ। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भनेदेखि हरेक मानिस जसले आफैलाई चाहिँ उठाउँछ ऊ चाहिँ होच्याइनेछ, जसले आफैलाई होच्याउँछ ऊ चाहिँ के हुनेछ, ठुलो हुनेछ भनेको छ।
यहाँनिर यो परमेश्वरको यो यसो एकदमै ठुलो रहस्य लुकेको छ खास भन्ने हो भनेदेखि। किनभनेदेखि कहिलेकाहीँ हामीले एउटा दुईवटा वचन बुझेन भनेदेखि त्यसले धेरै घाटा पर्छ क्या हामीलाई। भन्नु खोजेको मतलब चाहिँ म त पहिलेदेखि सानो हो, मैले त अब ठुलो हुन्छु भन्ने कुरा कतिजनाको मनमा आउन सक्छ। ओहो, कोही मान्छे चाहिँ पहिलेदेखि ठुलो हो, अब ऊ त परमेश्वर राज्यमा सानो भयो भन्ने कुराहरू आउन सक्छ हाम्रो मनमा, होइन? त्योभन्दा पनि तपाईँ जे हुनुहुन्छ, तपाईँ प्रभु येशू ख्रीष्टमा पाइसकेपछि तपाईँ जे छ त्योभन्दा पनि घट्न सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ इस्यु हो, होइन? प्रभु येशूलाई पाउनुभन्दा अगाडि हाम्रो आफ्नै ठाउँ छ, तर प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि मसँग भएको पनि के छ, उहाँको खातिर म सानो हुन तयार छु भनेर जब हाम्रो मनमा कहिले होला कहिले नहोला त्यो आफ्नै ठाउँमा छ, तर हुनुपर्ने चाहिँ हाम्रो मनमा हो। प्रभु येशू ख्रीष्टको निम्ति म चाहिँ के छ, सानोभन्दा सानो हुन पनि तयार छु भनेर हामीले जब यो गर्न सक्छौँ भने यहाँ पावलले भनेको चाहिँ के हो, हिजोसम्म म चाहिँ सबभन्दा ठुलो हाकिम हुँ, म चाहिँ यो यस्तो ठुलो फरिसीहरूको फरिसी हुँ, हिब्रूहरूको हिब्रू हुँ, बिन्यामिन कुलको हुँ भनेर आफ्नो कुलको, आफ्नो पदको, आफ्नो स्ट्याटसको सबैको सामुन्ने त्यो भन्ने मान्छेले अहिले भन्न चाहिँ केबाट सुरु गरेछ, ख्रीष्टको दास हुँ, साउल भनेको छैन, पावल हुँ। एउटा चाहिँ के छ, अन्य जातिहरूलाई छुट्याइएको जाति, प्रभु येशू ख्रीष्टको सुसमाचारको निम्ति छुट्याइएको जाति भनेर चाहिँ उसले चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि अब हामी 3 पददेखि तल अलिकति समय नभएकोले त्यसमा हामी जाँदैनौँ होला आज, तर यो परिचयमा मात्र हामी विचार गरौँ। आज तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टसँग जब हाम्रो जम्का भेट हुन्छ, जब हामीले प्रभु येशू ख्रीष्टलाई पाउँछौँ भनेदेखि त्यसले हामीलाई परिवर्तन गर्नुपर्छ। अनि त्यो परिवर्तन चाहिँ कस्तो हुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टको खातिर हामी चाहिँ के छ, साउल जस्तो मान्छे पावल हुन तयार छ कि छैन, एउटा सानहेड्रिनको चाहिँ एउटा हाकिम जस्तो मान्छे दास हुन तयार छ कि छैन, होइन? अनि विभिन्न ठुल्ठुलो कामको बोलावट पाएको मान्छे परमेश्वरको सेवाको कामको लागि हामी तयार छौँ कि छैनौँ। तर जब हामीले परमेश्वरको लागि ल अब घट्नुपर्ने रहेछ भनेर हामी घट्छौँ, सानो हुन्छौँ भनेदेखि वास्तवमा त्यो चाहिँ झन् ठुलो हुनु हो, होइन? हामीले चाहिँ के छ, अब पावलले त वास्तवमा सानो भयो, ऊ ठुलो मान्छे थियो, ख्रीष्टको निम्ति सानो भयो, ल यो दास हुँ, सेवक हुँ भने मान्छेले उसलाई यस्तो छ, पहिला सबै ठाउँमा आदर दिन्थ्यो, विश्वासी यो प्रभु येशूको दास भएकोदेखि त जहाँ गए पनि पिट्ने र उसलाई लखेट्ने बाहेक उसले केही त्यस्तो छैन। हामीले प्रेरितको पुस्तक पढ्दा थाहा पायो, लास्टको अन्तिम समयसम्म ऊ के छ, झ्यालखानमा बसेर उसको जीवन बिताउनु परेको छ। तर वास्तवमा आज 2000 वर्षपछि हेर्छौँ भने ऊ पावललाई कसरी सानो मान्छे भन्छ, होइन? उसलाई सानो मान्छे भन्नेहरू सब मरेर गए, हामी उनीहरूको के पनि थाहा छैन हामीलाई, होइन? को कोहरू थियो होला, कसैले उनीहरूको नाम सम्झना गर्दैन। तर आज 2000 वर्षपछि पनि पावलको नाउँ चाहिँ के छ, एउटा यो संसारको सबैभन्दा महान व्यक्तिहरूमा एउटा चाहिँ गनिन्छ नि, होइन? उसले चाहिँ प्रभुको खातिर वास्तवमा म सानो हुन चाहन्छु, मेरो सबै कुराहरू म प्रभुको निम्ति दिन्छु भनेर उसले दिन त दियो। तर वास्तवमा परमेश्वरलाई जब ऊ साँचो प्रकारले दिन्छ भने प्रभुले कहिले पनि आफूलाई सानो बनाउनलाई सानोको सानो चाहिँ बनाउनु हुन्न, होइन? नसोच्ने तरिकाले, थाहा नपाउने किसिमले चाहिँ ऊ के हुन्छ, झन् ठुलो, झन् महान व्यक्ति चाहिँ बनेको हुन्छ। त्यसकारण आज तपाईँ र मैले हाम्रो निम्ति पाउनुपर्ने चुनौती चाहिँ के छ भने यो संसारमा हामी कोही पनि सधैँ बस्दैनौँ। सबै मान्छे, पावल त झन् जवान 60 वर्ष पनि बाँचेको छैन, 60 वर्षभन्दा कममा उसले संसार छोड्नु पर्यो। तर त्यति थोरै उमेर मात्रै भए पनि उसले प्रभुको सेवा यसरी गर्यो कि के छ, उसको नाम आज 2000 वर्षपछि हामीले के छ लिइरहेका छौँ। भोलि स्वर्गमा जाँदै सबभन्दा फेमस व्यक्ति उयो हुन सक्दैन, थाहा छैन मोसा अलिकति कम अब्राहम कम्पिटिसनमा आउँछ कि होइन। उनीहरू जे होस् एकदमै हामी ओहो पावलजी भनेर होइन एकदमै छक्क पर्ने छौँ उसलाई देखेपछि। किनभनेदेखि परमेश्वरमा उसले ठुलो यो संसारमा बस्दाखेरि ठुलो बलिदान दियो, मान्छेको सामुन्ने आफ्नो ठुलो कुरालाई के गरेको छ, त्यागेको छ। र उसले आफूलाई भन्दाखेरि म त दास हुँ होइन भनेर एउटा संसारको सबभन्दा तल्लो तहको मान्छे जस्तै हुँ म, तर येशू ख्रीष्टको दास हुँ भनेर उसले परिचय दिएको कारणले गर्दाखेरि परमेश्वरले उसलाई यति धेरै उठाउनु भएको छ। अनि आज हामीले पनि कतिपटक चाहिँ हामीमा एउटा टेम्पटेसन के आउन सक्छ भनेदेखि हामी चाहिँ अलि माथि हौँ न होइन, अलिकति प्रभु येशू ख्रीष्टको सेवकहरू त झन् चम्किनुपर्छ भनेर कहिलेकाहीँ हामी होइन अरूलाई सानो बनाएर आफू माथि जाने जस्तो किसिमको विचारहरू पनि आउन सक्छ। जसलाई प्रभुले उठाउनुहुन्न उसले आफूले जतिसुकै कोसिस गरे पनि उठ्दैन होइन। अनि जसलाई प्रभुले उठाउनुहुन्छ संसारको कुनै पनि शक्ति उसलाई सानो पार्न सक्दैन। त्यसकारण हामी आफ्नो कोसिसमा होइन, तर परमेश्वरद्वारा उठाइयोस् भन्ने हामीले हाम्रो प्रार्थना रहेको होस्, होइन? अनि परमेश्वरको नाउँमा हामीले गरेको कुनै पनि बलिदानहरू कहिले पनि खेर जाँदैन। यो कुरा हामीले थाहा पायौँ भनेदेखि हाम्रो जीवनमा रिग्रेट भन्छ नि, एउटा पछुतो गर्नुपर्ने कुरा के पनि हुँदैन। तर प्रभुको कुरा एकैतिर चाहिँ आफ्नो पनि गर्नु पर्यो भनेर जब हामीले आफैलाई केन्द्रबिन्दु बनाएर यो त यस्तै हो भनेर गरेर जान्छौँ भनेदेखि ओहो त्यहाँ चाहिँ मैले मिस गरेछ, एक दिन हामीले पछुताउनुपर्छ, त्यहाँ चाहिँ त्यसो गर्नु नपर्ने रहेछ, ल त्यहाँ पनि त्यसो गर्नु नपर्ने रहेछ भन्ने कुरा हाम्रो जीवनमा थुप्रै कुराहरू चाहिँ त्यस्तो हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ।